सरकारद्वारा उद्धार तथा राहतका लागि हटलाइन मार्फत सम्पर्कमा आउन आग्रह। प्रकोपमा ज्यान गुमाउनेहरूका लागि कानून अनुसार क्षतिपूर्ति दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय। बाढी पहिरोमा परेकाको उद्धार, राहत, घाइतेहरूको उपचारमा गम्भीरतापूर्वक काम गर्ने गृहमन्त्रीको भनाई। नक्कु खोलामा 4 जनालाई कोसिस गर्दा गर्दै पनि बचाउन नसकिएकोमा दुःख व्यक्त। काठमाडौँ उपत्यकालाई अन्य जिल्लासँग जोड्ने सबै नाका बन्द। काठमाडौँ मुगलिन नारायणगढसम्म शनिबार रातभर सवारी चलाउन रोक। दशैं लक्षित शनिबारदेखि अग्रिम टिकट बुकिङ खुला। छाता ओढेर टिकट काट्दै यात्रु। क्यानको 2025 को बजेट सार्वजनिक। आम्दानी 61 करोड 69 करोड खर्चको विवरण सार्वजनिक। र नेपालमा बाढी चल्दा भारतमा त्रास, 24 घण्टे क्याम्प चलाउन निर्देशन। काठमाडौँ उपत्यकामा बाढीका कारण 32 जनाको ज्यान गयो, 12 जना अझै बेपत्ता लगायतका अपडेटहरू लिएर आएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब सुरु गरौँ विस्तारमा समाचार। सरकारले उद्धार तथा राहतका लागि हटलाइनमा सम्पर्कमा आउन आग्रह गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको आपतकालीन समन्वयात्मक बैठकले 2-3 दिनदेखि भएको वर्षाका कारण भएको क्षतिको प्रारम्भिक मूल्याङ्कन गरिएको छ। बैठकले प्रकोपमा ज्यान गुमाउनेहरूका लागि कानून अनुसार क्षतिपूर्ति दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। यसै क्रममा बैठकपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा रहेको बताएका छन्।
बैठकले यो 2-3 दिन लगातार परिरहेको भारी वर्षाका कारण चाहिँ खालको नोक्सान भएको छ बाढी पहिरोले। त्यो नोक्सानको एक खालको जायजा गर्यो, त्यसको मूल्याङ्कन गर्यो र यो प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति पनि प्रबन्ध हुन्छ।
बैठकले सम्बन्धित मन्त्रालयलाई पनि तयारी अवस्थामा रहन आग्रह गरेको छ। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोमा परेकाको उद्धार, राहत, घाइतेको उपचारमा गम्भीरतापूर्वक काम गर्ने बताएका छन्। शनिबार केन्द्रीय सुरक्षा समितिको बैठकपछि बोल्दै गृहमन्त्री लेखकले सुरक्षित स्थानमा बस्न र आफ्नो नजिकको जोखिममा रहेकाहरूलाई सहयोग गर्न आग्रह गरेका छन्। उनले सरकारले उद्धार, राहत, घाइतेको उपचारमा गम्भीरतापूर्वक काम गर्ने बताएका छन्। साथै स्थानीयलाई सुरक्षित स्थानमा बस्न र आफ्नो नजिक जोखिममा रहेकाहरूलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। उनले नक्कु खोलामा 4 जनालाई कोसिस गर्दा गर्दै पनि बचाउन नसकेको भन्दै दुःख व्यक्त गरेका छन्।
विपद व्यवस्थापन प्रतिकार्य कमान्ड पोस्टको मिटिङ पनि अहिले हामीले गऱ्यौँ। देशभरि अहिलेको भीषण वर्षाका कारणले देशभरि भएको क्षतिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ र अहिले कमान्ड पोस्टको मिटिङ हामी बसेका छौँ। देशभरि निकै जनधनको क्षति भएको छ र अहिलेको बर्खाका कारणले काठमाडौँ उपत्यका पनि धेरै ज्यादा प्रभावित भएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले निकै ठाउँमा उद्धारको कार्य गरेको छ। रातिदेखि नै त्यो कार्य हामीले प्रारम्भ गरेका छौँ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विपदजन्य घटनाबाट जनधनको क्षति हुन नदिन तीनै तहको सरकारले समन्वय गरेर काम गरिरहेको बताएका छन्। बिहिबारबाट अविरल जारी वर्षापछि देशभरका विभिन्न स्थानमा ठूलो क्षति पुगिसकेको भन्दै सरकारले आवश्यक पहलकदमी गरिरहेको बताएका हुन्। कार्यवाहक प्रधानमन्त्री सिंहले अविरल वर्षाका कारण देशका विभिन्न भागमा धेरै ठूलो क्षतिहरू भएको र ठाउँ ठाउँमा पहिरो बाढी आइरहेको भन्दै सतर्क रहन आग्रह गरे। कार्यवाहक प्रधानमन्त्री सिंहले सडक सञ्जाल, पुलहरू बाढीले बगाएको र पहिरोका कारण सडक भाँसिएको हुन सक्ने भन्दै लामो यात्रा नगर्न र धैर्य धारण गरी सुरक्षित स्थानमा रहन आम नागरिकहरूसँग आग्रह गरेका छन्।
नेपाल सरकारले यो चाहिँ जुन विपद जुन व्यवस्थापन समितिलाई त्यसलाई चाहिँ एक्टिभाइज गरेर यो चाहिँ जुन ठाउँ ठाउँमा जिल्ला जिल्लाहरूमा जहाँ जहाँ जुन जुन ठाउँमा यो आपत परेको छ त्यसलाई चाहिँ तत्काल त्यसमा चाहिँ भनौँ न एउटा इभ्याकुएट गर्नेदेखि लिएर सबैमा चाहिँ कामहरू चाहिँ गर्नुको लागि त्यसमा चाहिँ तदारुकताका साथ कामहरू चाहिँ अगाडि चाहिँ बढाइरहेको कुरा म यहाँ भन्न चाहन्छु।
यसै क्रममा उनले प्रधानमन्त्री ओलीले सुरक्षा निकायलाई जनताको सुरक्षाका लागि खटाउन र आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको समेत जानकारी गराए। निरन्तर वर्षाका कारण निम्तिएको विपदका घटनाका कारण काठमाडौँ उपत्यकामा 32 जनाको ज्यान गएको छ। शनिबार मात्र काठमाडौँमा 11, ललितपुरमा 16 र भक्तपुरमा 5 जनाले ज्यान गुमाएका हुन्। यसैगरी काठमाडौँमा 10, ललितपुरमा 5 र भक्तपुरमा 2 जना गरी जम्मा 17 जना घाइते भएका छन्। यस अवधिमा उपत्यकाबाट 1053 जनाको उद्धार गरिएको छ। यस्तै काठमाडौँमा 1 र ललितपुरमा 11 गरी कुल 12 जना बेपत्ता भएका छन्। उद्धार कार्यका लागि उपत्यकामा 4510 जना प्रहरी परिचालन गरिएको छ।
यहाँ चाहिँ अब पानी पर्दाखेरि जहिले समस्या चाहिँ आइरहने हो, तर कहिले पनि यस्तो धेरै यहाँ हाम्रो टोलतिरसम्म चाहिँ आएको थिएन। यो अर्को भएको कारण चाहिँ यहाँ ग्यासको ट्याङ्कर पनि एउटा लडेर त्यसले नै ब्लक गर्यो होइन। त्यसले गर्दाखेरि पनि मनोरा साइडबाट चाहिँ सबै आएर मनोराको खोला चाहिँ पुरै घुमेर यताबाट हाम्रो टोलमा चाहिँ यहाँबाट नि छिर्यो। यहाँ बागमती खोलाले चाहिँ होइन कि यो चाहिँ मनोरा खोलाले गरेर चाहिँ यो पुरै बर्बादै भएको छ यहाँ।
भ्याली ग्यासमा चाहिँ अटो फिलिङको लागि चाहिँ युज हुने बुलेट हो यो। र हामीले त्यहाँ कम्पनीबाट जानकारी लिँदाखेरि चाहिँ त्यहाँ पानी आएर ठुलो पानीको भेल आएर चाहिँ ग्यास सिलिन्डर यो बुलेट बगाएको छ। र कम्पनीलाई बुझ्दाखेरि यो बुलेटमा जम्मा करिब 6 मेट्रिक टन ग्यास रहेको थियो, तर यसको स्टोरेज क्षमता चाहिँ करिब 18 देखि 20 मेट्रिक टन हो यो बुलेटको। र अहिले यहाँ यो फिल्डमा हेर्दाखेरि चाहिँ यसको ग्यास चाहिँ लगभग सिद्धिएर गइसकेको अवस्था छ।
सरकारले दशैंका लागि लक्षित गरी शनिबारदेखि अग्रिम टिकट बुकिङ खुला गरेको छ। देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएका तर चाडपर्व मनाउन घर जानेलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुला गरेको हो। शुक्रबारदेखि नै मुलुकको संघीय राजधानी काठमाडौँ सहित देशभर अविरल वर्षा समेत भएकाले बिहानैदेखि छाता ओढेर यात्रु टिकट काट्न लाइनमा बसेका थिए। सरकारले अनलाइन मार्फत टिकट काट्न पाउने व्यवस्था मिलाए पनि यात्रु भने बिहानैदेखि छाता ओढेर लाइनमा बसेका हुन्। सार्वजनिक यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले शनिबार बिहान 6 बजेदेखि नै अग्रिम टिकट बुकिङ खुला भएको बताएका हुन्।
असोजको 12 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो हामीले निर्णय गरेका थियौँ, त्यो निर्णय बमोजिम राष्ट्रिय बस पार्क लगायतका स्थानहरूबाट आज बिहान 6 बजेबाट अग्रिम बुकिङ खुल्ला भएको छ। असाध्यै ठुलो बर्सात पनि भइरहेको छ। बर्सातका बावजुद पनि यात्रुहरू बिहानै 5 बजेदेखि नै लामबद्ध छाता ओढेर लाइनमा बस्नुभएको छ र लाइनमा बसेर टिकट 6 बजे खोलेर थुप्रै यात्रु करिबन 3-4 हजार यात्रुहरूले टिकट अहिले 9 बजेको समयसम्ममा टिकट लगिसकेको अवस्था छ। राष्ट्रिय बस पार्कबाट भने अन्य विभिन्न ठाउँबाट पनि टिकट लग्छ। करिबन अनुमानित आज 1-1.5 लाख मानिसहरूले आज काट्छन्।
अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा ताप्लेजुङ, इलाम, काकरभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिड लागेको छ। दुई दिनदेखि परिरहेको अविरल वर्षाका कारण धनजनको क्षति भएपछि भारतमा त्रास बढेको छ। बाढी चलेर नेपालका नदीको सतहले खतरा पार गरेपछि बिहारको जल संसाधन विभागले सबै कर्मचारीहरूको बिदा नै रद्द गरिदिएको छ। 27 नोभेम्बर बिहिबारदेखि नेपालमा निरन्तर अत्याधिक एवं अप्रत्याशित वर्षा जारी रहेकाले आउँदो 24 घण्टाभित्र नेपाल उद्गम रहेको गण्डकी, कोशी र महानन्दा लगायत नदीमा अत्याधिक जल प्रवाह हुन सक्ने सो विभागले जनाएको हो। बाढीको जोखिम बढेपछि विभागले उच्च स्तरीय बैठक मार्फत स्थितिको गम्भीरतालाई मध्यनजर गर्दै पूर्व तयारीको स्थिति र थप आवश्यक निर्णय लिएको सो विज्ञप्तिमा उल्लेख गरिएको छ। अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ।
विपदबाट हुने क्षति न्यूनीकरण, नागरिकको जीवधनको रक्षा र विपदमा परेकाहरूको खोज तथा उद्धार, स्वास्थ्य उपचारमा सुरक्षाकर्मी सक्रिय रूपमा परिचालन भएका छन्। पछिल्लो पटकको बाढी, पहिरो र डुबानबाट 1000 भन्दा बढी नागरिकको सकुशल उद्धार भइरहँदा नेपाल प्रहरीबाट 10,041 जना र सशस्त्र प्रहरी बल नेपालबाट 10,540 जना प्रहरी परिचालन भएका छन्। जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीको 4760 र सशस्त्र प्रहरी बलबाट 3500 सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार शनिबार दिउँसोसम्म 1053 जनाको उद्धार गरिएको जानकारी प्राप्त भएको छ। काठमाडौँ नाकालाई अन्य जिल्लासँग जोड्ने सबै नाका बन्द भएको छ। पृथ्वी राजमार्गका विभिन्न स्थानमा गएको पहिरोले शनिबार बिहानैदेखि यो सडक खण्ड बन्द रहेको हो। काठमाडौँ मुगलिन नारायणगढसम्म शनिबार रातभर सवारी चलाउन रोक लगाइएको छ। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने बीपी राजमार्ग समेत अवरुद्ध भएको छ। उता हेटौँडा काठमाडौँ जोड्ने सबै सडक बन्द भएका छन्। पहिरोका कारण हेटौँडा काठमाडौँ जोड्ने लामो तथा छोटो दूरीका सबै मार्ग बन्द भएका हुन्। बिहिबारदेखिको अविरल वर्षाका कारण हेटौँडाबाट काठमाडौँ जाने कान्ति लोकपथ, राजधानी मार्ग भीमफेदी, कुलेखानी सिस्नेरी, दक्षिणकाली काठमाडौँ, कुलेखानी मातातीर्थ काठमाडौँ र त्रिभुवन राजपथ पहिरोले अवरुद्ध भएका हुन्। नेपाल क्रिकेट संघ क्यानले आगामी 2025 को अनुमानित वार्षिक आम्दानी बजेट 61 करोड 72 लाख रुपैयाँ हुने बताएको छ। पोखरामा सम्पन्न क्यानको वार्षिक साधारण सभाले उक्त अनुमानित बजेट प्रस्तुत गरेको हो। क्यानको आगामी आर्थिक वर्षको अनुमानित आम्दानी 61 करोड 72 लाख 94,350 रुपैयाँ छ। हवस् त, समाचार सम्बन्धी अपडेटहरू आजलाई यति नै। भोलि फेरि विभिन्न समाचार सम्बन्धी अपडेट लिएर आउने नै छौँ। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।